300 कुखुरा पालन गर्दा कति खर्च हुन्छ अनि कति मुनाफा हुन्छ त? आज हामी जस्ताको तस्तै तपाईसँग चर्चा गर्नेछौँ। हामी किसान हाम्रो टेलिभिजन नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। थुप्रै साथीहरूले कमेन्ट गर्नुभएको छ, हामी पनि बोइलर कुखुरा पालनमा आउन चाहन्छौँ सर, आउनुहुन्छ हुँदैन, फाइदा छ कि घाटा छ कि, एकपटक कसरी आउने होला, कति कुखुरा पालेर आउने होला, 1000 कुखुरा पालौँ कि 500बाट सुरुवात गरौँ कि के गरौँ भनेर थुप्रै साथीहरूले सल्लाह सुझाव माग्नु भएको छ। नमस्ते किसान टिभीमा तपाईहरूलाई हार्दिक स्वागत छ। टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेल। 300 कुखुरा पाल्दै गर्दा के केमा कति खर्च हुन्छ अनि तपाईले कुखुरा बेच्दै गर्दा कति पैसा आउँछ र तपाईलाई मुनाफा हुन्छ या घाटा हुन्छ, के हुन्छ, यो बारेमा आज हामी सविस्तार चर्चा गर्नेछौँ। साथीहरू, कुखुरा पाल्ने सोच बनाउनु भएको छ भने सबैभन्दा पहिला कम लगानीमा खोर बनाउनु होला। साथीहरू, कम लगानीमा खोर कसरी बनाउने भनेर हामीले भिडियो हालिसकेका छौँ, हाम्रो च्यानलमा गएर हेर्न सक्नुहुनेछ। खोर तयार गरिसकेपछि सबैभन्दा पहिला भनेको त साथीहरू तपाईलाई अब चल्ला नै चाहिने भयो, भुस चाहिने भयो, अनि चल्ला ल्याइसकेपछि औषधिहरू चाहिने भयो। यो सबैको सविस्तार जानकारीमा लागौँ। अब 300 कुखुरा हाराहारी तपाईले चल्ला 70 रुपैयाँभन्दा माथि पर्दै गर्दा, 65 रुपैयाँ 70 रुपैयाँभन्दा माथि पर्दै गर्दा चल्ला हाल्नुभयो भने साथीहरू तपाईको लगानी सुनिश्चित हुनको लागि गाह्रो गाह्रो अवस्था पर्ने गर्छ कि तपाईले कुखुरा बेच्ने बेलामा अत्याधिक रेट आउनुपर्ने हुन्छ। त्यो कारणले गर्दा तपाई पहिलो पटक चल्ला हाल्दै हुनुहुन्छ भने 65 70को हाराहारीबाट तपाईले चल्ला हाल्न सुरुवात गर्नुपर्ने हुन्छ। 70 रुपियाँको दरले 300 चल्लाको लागि 21,000 रुपियाँ आवश्यक पर्ने भयो साथीहरू। त्यसै गरी भ्याक्सिन, वाटर प्युरिफायर अनि सब विभिन्न सप्लिमेन्टहरू, लिभर टोनिक, भिटामिन र उपचारको लागि भनेर 300 कुखुराको लागि झन्डै झन्डै तपाईँको कुखुराहरू त्यति धेरै बिरामी भएनन् भने 7,000 रुपियाँमा तपाईँको यो औषधि उपचारहरूको खर्च निस्किन्छ साथीहरू। त्यसै गरेर तपाईँले अब भुसको व्यवस्थापन गर्नुपर्ने भयो साथीहरू। 300 कुखुराको लागि झन्डै झन्डै 250 रुपियाँ बोराको दरले 15 बोरा जति भुस लाग्छ। त्यसको लागि तपाईँले 3,750 रुपियाँ छुट्याउनु पर्ने हुन्छ भनेदेखि तपाईँको एरियामा भुस सस्तो छ भने त्यहाँबाट तपाईँलाई केही रकम बचत हुन सक्छ। सँगै गएर तपाईँले एक बोरा पोल्ट्री चुना पनि किन्नुपर्ने हुन्छ। कतै 400, कतै 500, कतै 550मा पोल्ट्री चुना 20 किलोको एक बोरा पोल्ट्री चुना आउँछ साथीहरू। यो भुस र पोल्ट्री चुना गरेर 4,250 रुपियाँ हामीले छुट्याएका छौँ। सँगसँगै तपाईँले कुखुरा ब्रुडिङ गर्ने बेलामा ग्यासले ब्रुडिङ गर्नुहुन्छ, तातो बनाउनुहुन्छ चल्लाहरूलाई अथवा बिजुलीले बनाउनुहुन्छ, जेले बनाए पनि भुसे चुलोले बनाउनुहुन्छ कि जेले बनाए पनि त्यहाँनिर पनि खर्च आउँछ साथीहरू। बिजुली र यो ब्रुडिङको खर्च गरेर झन्डै तपाईँको 4,000 रुपियाँ खर्च हुन आउँछ। अब दानाको कुरा गरौँ साथीहरू। 300 कुखुराले लगभग लगभग कुखुरा बजार जाँदासम्म टोटल 25 बोरा दाना खाने गर्दछ साथीहरू। 25 बोरामा B0 दाना 3 बोरा खाने गर्दछ। हाराहारी अहिले हामी एभरेजमा रेट राखेर कुरा गरिरहेका छौँ साथीहरू। 4200 रुपियाँ B0 दाना एक बोराको हिसाब गर्दा 3 बोराको 12,600 हुन आयो। त्यसै गरी B1 दाना 8 बोरा खाने गर्दछ साथीहरू। 4100को दरले 32,800 रुपियाँ हुन आयो साथीहरू। त्यसै गरी B2 दाना 14 बोरा खाने गर्दछ। 4000को दरले हिसाब गर्दाखेरि 56,000 रुपियाँ हुन आयो। अब तपाईँले दिमागमा के राख्नुपर्ने हुन्छ भने 300 बोइलर कुखुरा तपाईँले पालन गर्दै गर्दा B0 दाना 3 बोरा, B1 दाना 8 बोरा र B2 दाना 14 बोरा कुखुराले खाँदासम्म तपाईँको कुखुरा बजार गइसक्नुपर्छ अथवा गइसक्छ साथीहरू। तपाईँले यसैको इस्टिमेट गर्न सक्नुहुनेछ। यसरी इस्टिमेट गर्दा 25 बोरा दानाको 1,01,400 रुपियाँ हुन आउँछ साथीहरू। सँगसँगै गएर तपाईँले चल्ला भेटनरीमा पाउनुहुन्छ, भेटनरीबाट चल्ला ढुवानी गर्नु पर्यो, त्यसपछि तपाईँको फर्ममा चाहिँ दाना ल्याउनु पर्यो, कुखुरा पनि तपाईँले रेडी भइसकेपछि बजार लानु पर्यो। यसको लागि पनि त तपाईँलाई ढुवानीको आवश्यक पर्छ साथीहरू। मोटामोटी हामीले 10,000 जति ढुवानी खर्च भनेर यदि छुट्यायौँ भने ढुवानी खर्च 10,000को हाराहारीमा तपाईँले कम्प्लिट गर्न सक्नुहुनेछ साथीहरू। यो सबै खर्चहरू तपाईँले जोड्नुभयो भने 300 कुखुरा तपाईँले बजारमा निकाल्दै गर्दा 1,47,650 अथवा हामीले यसलाई 1,48,000 रुपियाँ भन्न सकिन्छ साथीहरू। 1,48,000 रुपियाँमा तपाईँले 300 कुखुरालाई बजारमा पठाउन सक्नुहुनेछ। अब यो तपाईँको लागतको कुरा भयो साथीहरू। 300 कुखुरा पाल्नको लागि कति लगानी लाग्छ भन्ने कुरामा तपाईँहरू अब क्लियर हुनुभयो। 1,48,000, झन्डै 1.5 लाख रुपियाँ तपाईँसँग क्यास हुनुपर्छ साथीहरू, 300 कुखुरा पालन गर्नको लागि। अब त्यसपछि गएर मोटामोटी रूपमा अहिले हामीले पोल्ट्री सेक्टरमा चाहिँ सकेसम्म 5% मात्रै कुखुराहरू मरेर निकाल्न सकियो भनेदेखि तपाईँको 300 कुखुरामा 5 तिया 15वटा मात्रै कुखुरा मरेर निकाल्न सक्नुभयो भने त्यो तपाईँ राम्रो मुनाफामा गएको मानिन्छ साथीहरू, राम्रो हिसाबले तपाईँले कुखुरा निकालेको मानिन्छ। तर मोटामोटी रूपमा हामीले 10% चाहिँ मोर्टालिटी हुन्छ अथवा 300मा 30वटा कुखुराहरू मर्छ भन्ने हिसाब राख्नुपर्ने हुन्छ। त्यसो गर्दै जाँदा 270वटा कुखुराहरू तपाईँले जीवित राख्नुभएको हुन्छ बजार जाँदासम्म। अब योभन्दा बढी बचाउन सक्नुभयो भने त्यो तपाईँको फाइदाको कुरा आयो साथीहरू। अब यसलाई मोटामोटी रूपमा तपाईँले 270 कुखुरा तपाईँले घटीमा पनि 2.5 अथवा एउटा कुखुरा 2.5 किलोको नपुगेसम्म अथवा एभरेज वेट 2.5 किलोको नआइकन बजारमा पठाउनु भयो भने त तपाईँ सिधै घाटामा हो साथीहरू। यदि 2.5 एभरेज निकालेर पठाउनु भयो भने रेट कहिलेकाहीँ अपडाउन भएर एकदमै 200को हाराहारीमा पनि झर्दिएको हुन्छ, कतै 190 पनि छ भन्नुहुन्छ साथीहरूले भने कहिले 290 पनि पुगेको हुन्छ, 300सम्म पनि पुगेको हुन्छ साथीहरू। मोटामोटी हामी एभरेजमा चाहिँ 240 रुपियाँ किलोमा हामीले कुखुरा बेच्छौँ भन्ने मोटामोटी हामी अड्कल गरौँ साथीहरू। त्यो गर्दै गर्दा 270वटा कुखुरा 2.5 किलोको दरले 675 किलो कुखुरा चाहिँ तपाईँले बजारमा पठाउन सक्नुहुन्छ। 675 किलोलाई 240ले गुणा गर्नुभयो भने साथीहरू 1,62,000 हुन आउँछ। अब तपाईँले लागेको खर्च 1,48,000 घटाउँदै गर्दा 14,000 रुपियाँ तपाईँलाई मुनाफा देखियो साथीहरू। यदि तपाईँले 10% कुखुरा मारेर 30वटा कुखुरा मरेर 270वटा कुखुरा पठाउनु भयो भने। अब तपाईँको मोर्टालिटी कम भयो, जम्मा दुईवटा तिनवटा पाँचवटा मात्रै कुखुरा मऱ्यो भने त्यो तपाईँलाई अझै नाफामा आयो, 14,000मा नाफा थपियो साथीहरू। सँगसँगै गएर तपाईँले कुखुराको वेट 2.5 नभइकन 2.6, 2.7, 2.9 अथवा 3 किलोको एभरेजमा कुखुरा बेच्न सक्नुभयो भने अझै बढी फाइदामा जानुभयो। त्यसपछि गएर तपाईँले कुखुराको रेट अझै राम्रो पाउनुभयो, 240भन्दा 50, 60, 70, 80 अथवा 290सम्म पाउनुभयो भने तपाईँ मुनाफामा जानुभयो। यो कारणले तपाईँले अब यो क्यालकुलेसनबाट के बुझ्नुपर्ने हुन्छ भने साथीहरू, तपाईँले कम्तीमा पनि 2.5 किलो एभरेजको कुखुरा निकाल्दै गर्दा एकजनाले काम गर्ने पारिश्रमिक 300 कुखुरा पाल्दा तपाईँले निकाल्न सक्नुहुनेछ। अथवा अहिले हाम्रो नेपालको परिप्रेक्ष्यमा बाहिर गएर काम गर्दा पनि पाइने पारिश्रमिक भनेको त्यही महिनाको 12-15 हजारै हो साथीहरू। त्यति पैसा तपाईँ आफै निकाल्न सक्नुहुनेछ। अब तपाईँको कुखुराको वेट बढी निकाल्न सक्नुभयो, रेट पनि बढी भयो, कुखुरा पनि कम मर्यो भनेदेखि चाहिँ के हुन्छ त सर भन्ने लाग्ला तपाईँलाई। हामीले 2.8-9को कुखुरा बेच्दा चाहिँ के हुन्छ त भनेर लाग्छ भने साथीहरू, यदि तपाईँले त्यसरी निकाल्न सक्नुभयो भने तपाईँहरू हाराहारी 35देखि 40 हजार रुपियाँसम्म मुनाफामा जान सक्नुहुनेछ साथीहरू। तर अघि मैले तपाईँलाई जुन क्यालकुलेसन दिएँ, यो क्यालकुलेसन गर्दै जाँदाखेरि तपाईँले भुस अलिकति सस्तो पाउनुभयो, अनि दाना तपाईँको एरियामा 4200 नभइकन 4000मा पाइन्छ अथवा अझै त्योभन्दा सस्तोमा पाइन्छ भने, त्यसपछि गएर कुखुराहरू अलिकति वेटमा निकाल्न सक्नुभयो भने र राम्रो रेट पनि पऱ्यो र कुखुरा कम मऱ्यो भने तपाईँले 30देखि 40 हजारको हाराहारीमा मुनाफा निकाल्न सक्नुहुनेछ साथीहरू। नत्र भने वास्तविकता भनेको तपाईँले हामीले जस्ताको तस्तै हिसाब गरेर देखाइदियौँ। 2.5 किलोको एभरेजको कुखुरा 10% कुखुरा मरेर 240 रुपियाँ प्रति केजीमा बेच्दाखेरि तपाईँलाई मुनाफा हुने भनेको 14देखि 15 हजार रुपियाँ हो साथीहरू। अलिकति विचार गरेर, मेहनत पुर्याएर, सबै ज्ञान लिएर, हाम्रो च्यानलका सबै भिडियोहरू हेरेर, कुखुरा सम्बन्धी सबै ज्ञान लिएर सुरुवात गर्न चाहनुहुन्छ भने तपाईँहरूको साथमा हामी छौँ। परेका समस्याहरू हामीलाई कमेन्ट गर्नुहोला, हामी पक्कै पनि तपाईँको कमेन्टको रिप्लाई गर्ने नै छौँ। व्यवसाय गर्ने हो भने पनि उचित समय हेरेर साथीहरू, तपाईँको कुखुरा चल्ला ल्याउँदाको समय होइन, चल्ला तयार भएर बजार जाने बेलाको समय कुन हो र त्यो समयमा व्यापार कस्तो हुन्छ, रेट कस्तो हुन्छ, सबै कुराहरू विचार गरेर अड्कल गरेर मात्र व्यवसाय गर्नुहोला। लहलहीमा लगाएर हचुवामा कसैले मैले बोइलर कुखुरा पालेर 2 लाख कमाएँ, 3 लाख कमाएँ भनेर भनेको भरमा अथवा 100जना किसानमा 2जना किसानले कमाएको भरमा तपाईँ जोखिममा नहामफाल्नुहोला साथीहरू। धेरै सुझबुझ गरेर मात्र यो व्यवसायमा लाग्नुहोला। अहिलेको लागि भने यो भिडियोबाट टेक्निकल सपोर्टमा विशाल अधिकारी, क्यामेरामा सनिता घिमिरे अनि म रमेश पोखरेललाई पनि बिदा दिनुहोस्। नमस्ते किसान टिभीलाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गर्नुहोला। हाम्रो भिडियोलाई लाइक, सेयर र कमेन्ट गर्न नबिर्सिनुहोला।
नमस्ते किसान, जय किसान।